सशस्त्र प्रहरी बल नेपालले विभिन्न समूह र उपसमूहमा जम्मा 48 पदको लागि दरखास्त आह्वान गरेको छ। साथीहरू, यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी भिडियोलाई लाइक सेयर गरिदिनुहोला। अब लागौँ जानकारीतर्फ। आज मिति 2081 3 महिना 21 गते सशस्त्र प्रहरी बल नेपाल मानव स्रोत विभाग मानव स्रोत निर्देशनालयले नयाँ भर्ना सम्बन्धी सूचना प्रकाशित गरेको छ। भर्ना तथा छनौट शाखा हलचोक स्वयम्भू काठमाडौँ रहेको छ। सशस्त्र प्रहरी बलले कानुन, लेखा तथा प्राविधिक समूह अन्तर्गत खुला प्रतियोगिताबाट विभिन्न पदपूर्ति गर्ने भएको छ। दरखास्त दिने अन्तिम मिति 2081 3 महिना 21 देखि 2081 4 महिना 20 सम्म रहेको छ र दोब्बर दस्तुर बुझाई 2081 4 महिना 21 देखि 2081 4 महिना 27 सम्म बुझाउन सकिनेछ। अनलाइनबाट दरखास्त यदि तपाईहरूले दिनुभएको छ भने 2081 4 महिना 29 गतेभित्र स्वयं आफै उपस्थित भई सकल दरखास्त फारम बुझाउनु पर्नेछ। दरखास्त फारम सशस्त्र प्रहरी बल नेपालको भर्ना तथा छनौट शाखा हलचोकमा गएर बुझाउनु पर्नेछ। आवश्यक योग्यता यदि हामीले हेऱ्यौँ भने सशस्त्र प्रहरी निरीक्षक कानुन उपसमूहतर्फ जम्मा 8 जना, सशस्त्र प्रहरी निरीक्षक लेखा उपसमूहतर्फ जम्मा 29 जना र प्राविधिक सशस्त्र प्रहरी निरीक्षक मेकानिकल अटोमोबाइल इन्जिनियरिङतर्फ 3 जना, प्राविधिक सशस्त्र प्रहरी निरीक्षक कम्प्युटर इन्जिनियरतर्फ 3 जना, त्यस्तै प्राविधिक सशस्त्र प्रहरी निरीक्षक इलेक्ट्रोनिक्स एन्ड टेलिकम्युनिकेसन इन्जिनियरतर्फ 3 जना र प्राविधिक सशस्त्र प्रहरी निरीक्षक सिभिल इन्जिनियरतर्फ 2 जना गरी जम्मा 48 जनाको माग भएको छ। यसमा हामीले नियुक्ति हुनको लागि आवश्यक योग्यता हेऱ्यौँ भने सशस्त्र प्रहरी निरीक्षक कानुन उपसमूहतर्फको लागि हेऱ्यौँ भने उमेरको हकमा 21 वर्ष पुरा भएर 25 वर्ष ननागेको हुनु पर्यो र कानुनमा स्नातक उत्तीर्ण गरेको हुनु पर्यो। र पुरुषको हकमा यदि हामीले हेऱ्यौँ भने 5 फिट 2 इन्च हाइट भएको र तौलको केसमा 50 केजी हुनु पर्यो। र महिलाको हकमा हेऱ्यौँ भने उचाइ कम्तीमा 5 फिट र तौल 42 केजी हुनु पर्यो। त्यस्तै पुरुषको हकमा हेऱ्यौँ भने छाती नफुलाउँदा 31 इन्च र फुलाउँदा 33 इन्च हुनु पर्यो। र यदि आँखाको केसमा हामीले हेऱ्यौँ भने ±2 भन्दा बढी कमजोर नभएको हुनुपर्नेछ। त्यस्तै सशस्त्र प्रहरी निरीक्षक लेखा उपसमूहको लागि हेऱ्यौँ भने लेखा विषयसहित व्यवस्थापन वा वाणिज्य विषयमा स्नातक गरेको हुनु पर्यो र अरू आवश्यकताहरू भनेको सशस्त्र प्रहरी निरीक्षक कानुन उपसमूहमा जुन जुन कुराहरू छ सबै हुनुपर्नेछ। त्यस्तै प्राविधिक सशस्त्र प्रहरी निरीक्षक मेकानिकल अटोमोबाइल इन्जिनियरको कुरा गऱ्यौँ भने 21 वर्ष पुरा भई 30 वर्ष नागेको हुनु पर्यो र सम्बन्धित विषयमा कम्तीमा स्नातक गरेको हुनुपर्नेछ। र आँखाको केसमा हामीले हेऱ्यौँ भने ±2.5 भन्दा बढी कमजोर नभएको हुनुपर्नेछ। अन्य आवश्यकताहरू माथिकै जस्तो छ। र त्यस्तै प्राविधिक सशस्त्र प्रहरी निरीक्षक कम्प्युटर इन्जिनियरको कुरा गऱ्यौँ भने सम्बन्धित विषयमा कम्तीमा स्नातक गरेको हुनुपर्नेछ। र प्राविधिक सशस्त्र प्रहरी निरीक्षकको केसमा हामीले हेऱ्यौँ भने यसमा पनि सेम नै छ, सम्बन्धित विषयमा स्नातक तह गरेको हुनुपर्नेछ र अन्य माथि दिएको आवश्यकताहरू पुरा गर्नुपर्ने नै छ। अनि त्यस्तै प्राविधिक सशस्त्र प्रहरी निरीक्षक सिभिल इन्जिनियरको केसमा पनि सम्बन्धित विषयमा स्नातक गरेको हुनुपर्नेछ। राजस्वको कुरा गऱ्यौँ भने यदि तपाईँ दरखास्त फारम बुझाउँदै हुनुपर्नेछ भने दरखास्त फारमको शुल्क 1200 लाग्नेछ र यदि तपाईँ समावेशीमा पनि यदि भर्नुहुन्छ भने 240 थप गर्नुपर्नेछ। प्रत्येक समूहको लागि 240 थप गर्नुपर्नेछ। यहाँ दस्तुर बुझाउनको लागि सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयको राष्ट्रिय वाणिज्य ब्याङ्कको खाता दिएको छ। यहाँ खाता नम्बर, कार्यालयको कोड, शीर्षक सबै दिएको छ। तपाईँहरू यसमा हेरेर तपाईँहरूले भर्न सक्नुहुन्छ। र ब्याङ्कमा पैसा तिरिसकेपछि एक प्रति सकल भाउचर दरखास्त फारमसँगै राखेर बुझाउनु पर्नेछ। दरखास्त फारम बुझाउँदा बुझाउनु पर्ने कागजातहरू भनेको नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि एउटा बुझाउनु पर्नेछ, हालसालै खिचेको पासपोर्ट साइजको फोटो 3 प्रति बुझाउनु पर्नेछ र न्यूनतम शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि एक एक प्रति बुझाउनु पर्नेछ। यसमा चारित्रिक अथवा प्रोभिजनल मार्कसिट सबैको प्रतिलिपि बुझाउनु पर्नेछ। र यदि तपाईँहरू समावेशीतर्फ भर्दै हुनुहुन्छ भने त्यसको प्रमाणित प्रमाणपत्रको प्रतिलिपि पनि बुझाउनु पर्नेछ।
र यदि परीक्षा विधिको कुरा गऱ्यौँ भने यहाँ 7 तहमा बाँडेको छ। एउटा छ प्रारम्भिक शारीरिक परीक्षा भनेको छ, अनि शारीरिक सहिष्णुता परीक्षा भनेको छ, 3 नम्बरमा विस्तृत स्वास्थ्य परीक्षा भनेको छ, घमा अथवा 4 नम्बरमा छ लिखित परीक्षा भनेको छ, ङमा छ गुणमापन परीक्षा भनेको छ, यो कानुन र लेखा उपसमूहको लागि मात्र भनेको छ, चमा छ विशेष स्वास्थ्य परीक्षा र छमा अन्तर्वार्ता। यो 7 चरणमा हुनेछ। यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने म यसको लिङ्क पनि तल राखिदिनेछु, तपाईँहरू विस्तृत अध्ययन गरेर यदि योग्य हुनुहुन्छ भने भर्न सक्नुहुनेछ। आजको लागि यति नै। यदि तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला।